नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सम नन मेटल शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी material used in daily life अन्तर्गत चाहिँ सम नन मेटल्सको बारेमा कुरा गर्नेछौँ। तिनीहरूमध्ये सल्फर र आयोडिनको बारेमा हामी डिस्कस गर्नेछौँ। र हामीले अब नन मेटल्स भन्ने बित्तिकै कस्तो सब्सटेन्स हो त भन्दा तिनीहरू चाहिँ हिट एन्ड इलेक्ट्रिसिटीको कन्डक्टर होइन, they are bad conductor of heat and electricity। त्यही भएर यिनीहरूलाई एज एन इन्सुलेटर प्रयोग गरिन्छ। केहीबाट हिट एन्ड इलेक्ट्रिसिटी फ्लो हुँदैछ भने हामीले त्यो फ्लो हुन नदिन चाहिँ कुनै एउटा सब्सटेन्स युज गर्छौँ अनि त्यसलाई हामी इन्सुलेटर भनेर भन्न सक्छौँ। जस्तो कि हामीले भाँडाकुँडाहरूमा पनि बाहिर समाउने चाहिँ प्लास्टिकको हुन्छ, त्यसले चाहिँ के गर्छ त हिट हाम्रो हातसम्म आउन दिँदैन। त्यस्तै यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट पनि कम्पेरिटिभली मेटल्सको भन्दा लो हुन्छ। हाम्रो पहिलो नन मेटल रहेको छ सल्फर, जसको सिम्बल हाम्रो पिरियोडिक टेबलमा चाहिँ एस हो र यसको एटोमिक नम्बर चाहिँ 16 हो। र सल्फर जेनेरली प्योर स्टेटमा नै पाउने गर्दछ। सल्फर जेनेरली प्योर स्टेटमा नै पाउने गर्दछ र प्राय ज्वालामुखी जाने क्षेत्रमा चाहिँ प्राकृतिक रूपमै पाइन्छ। यस्तै सल्फर डिफ्रेन्ट फुड मटेरियल्सहरूमा नि पाइन्छ, जस्तो भयो गार्लिक, मस्टर्ड ओइल र अनियनमा पनि सल्फर पाइने गरिन्छ। यस्तै एज अ कम्पाउन्ड यो चाहिँ डिफ्रेन्ट अरू मटेरियल्ससँग सल्फाइड ओर बनाएर बसेको हुन्छ, जस्तो कि आइरन पाइराइट, चाल्को पाइराइट र ग्यालिना। अब यसको फिजिकल प्रपर्टिज नै हेर्ने हो भने पनि यो अलिक ब्रिटल हुन्छ, सजिलै धुलो हुन सक्ने, अलिकति येल्लो कलरको सलिड हुन्छ र यसको स्मेल भने त्यस्तो धेरै हुँदैन। हिट एन्ड इलेक्ट्रिसिटीको पनि यो एकदमै ब्याड कन्डक्टर हो। यसमा छिट्टै आगो लाग्न सक्छ र यसलाई ब्रिमस्टोन पनि भनेर भनिन्छ। त्यस्तै यसको मेल्टिङ पोइन्ट 112.8 डिग्री सेल्सियस हो भने यसको बोइलिङ पोइन्ट 444.7 डिग्री सेल्सियस हो। यसले चाहिँ आगोमा बर्न हुँदाखेरि चाहिँ सल्फर डाइअक्साइड भन्ने कम्पाउन्ड बनाउँछ। अब सल्फरलाई हामी के केमा युज गर्न सक्छौँ त भन्दा फर्स्टमा त हामीले यसलाई सल्फ्युरिक एसिड बनाउन युज गर्ने भयौँ। त्यस्तै हामी ब्ल्याक गन पाउडर बनाउन, फायरवर्क्स बनाउन अथवा सलाइको काँटीहरू बनाउन पनि सल्फर युज गर्छौँ। त्यस्तै क्र्याकर्स एन्ड एक्सप्लोसिभ बनाउन पनि हामी सल्फर नै युज गर्छौँ र इन्सेक्टिसाइड्स र फङ्गिसाइड्सको लागि जो चाहिँ हामी फङ्गाई र इन्सेक्ट मार्न प्रयोग गर्छौँ त्यसको लागि पनि हामी सल्फर युज गर्छौँ। त्यस्तै हामीले मेडिसिनमा पनि सल्फर युज गर्न सक्छौँ, जसले चाहिँ हाम्रो स्किन डिजिज ट्रिट गर्न हेल्प गर्छ एज सल्फर ओइन्टमेन्ट। हाम्रो दोस्रो नन मेटल रहेको छ आयोडिन। यसको सिम्बल चाहिँ आई भयो र यसको एटोमिक नम्बर चाहिँ 53 हो। यो चाहिँ जेनेरली नेचुरली अकरिङ हुन्छ र सी वाटर र कुनै कुनै रक्स अथवा सेडिमेन्ट्समा पाइन्छ। प्राय यसलाई हामी फुड मटेरियल्सहरूमा पनि पाउन सक्छौँ र हाम्रो फुडमा चाहिँ आयोडिन हुनु एकदमै जरुरी छ। हामीले कुन फुडमा कति आयोडिन हुन्छ भनेर ठ्याक्कै थाहा नपाउन सके पनि यो फुड मटेरियलमा चाहिँ आयोडिनको कन्टेन्ट चाहिँ हाम्रो हुनैपर्छ। एनी इम्ब्यालेन्स अथवा आयोडिनमा कतै आयोडिनको कमी हुन गयो अथवा इम्ब्यालेन्स हुन गयो भने चाहिँ थाइरोइड रिलेटेड डिजिजहरू हुनसक्छ, जुनमध्ये एउटा इक्जाम्पल भनेको चाहिँ गोइटर, गलगाँड भयो। त्यस्तै यसको फिजिकल प्रपर्टिज हेर्ने हो भने चाहिँ यो रुम टेम्परेचरमा चाहिँ पुरै नियरली ब्ल्याक सलिड हुन्छ र यसको अलिकति चम्किलो क्रिस्टलाइन अपियरेन्स हुन्छ। यो हिट एन्ड इलेक्ट्रिसिटीको ब्याड कन्डक्टर हो। यसले हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, तर यसलाई मेटल जस्तै कुटेर पाता बनाउने अथवा वायरमा चेन्ज गर्न चाहिँ सकिन्छ। यसको मेल्टिङ पोइन्ट चाहिँ 113.7 डिग्री सेल्सियस हो भने बोइलिङ पोइन्ट चाहिँ 184.4 डिग्री सेल्सियस हो भने चाहिँ यो टेम्परेचरमा चाहिँ यो सलिडबाट मेल्ट हुने भयो र 184.4 डिग्री सेल्सियसमा चाहिँ बोइल हुन्छ। र आयोडिन सलिड आयोडिनबाट चाहिँ सिधै ग्यासमा चेन्ज हुन्छ र यो स्लाइटली वाटरमा चाहिँ अलिकति स्लाइटली सल्युबल छ भने एल्कोहलमा पनि स्लाइटली सल्युबल हुन्छ। आयोडिनको चाहिँ मल्टिपर्पस युज छ, यो धेरै कुराहरूको लागि युज गर्न सकिन्छ, जसमध्ये कुनै चाहिँ के हो त भन्दा यसलाई हामी क्लिनिङ सर्फेसेस अथवा स्टोरेज कन्टेनर्सहरूलाई डिसइन्फेक्ट गर्नको लागि, क्लिन गर्नको लागि प्रयोग गर्छौँ। त्यस्तै वाटर प्युरिफाई गर्नको लागि पनि हामी आयोडिनै प्रयोग गर्छौँ। त्यस्तै आयोडिनलाई चाहिँ क्लिनिङ एजेन्ट्सहरूसँग मिक्स गरेर चाहिँ कमन सेनिटाइजर्सहरूमा पनि प्रयोग गरिन्छ। त्यस्तै हाम्रो डाइटरी ब्यालेन्सको लागि, हाम्रो डाइटहरूमा युज गर्नको लागि पनि यसलाई हाम्रो टेबल सल्टमा हालिन्छ। जस्तो हामीले जुन आयोनुन किनेर लिएर आउँछौँ त्यसमा पनि सर्टेन अमाउन्ट अफ आयोडिन हुन्छ नै। त्यस्तै टिङ्चर अफ आयोडिन, जसमा चाहिँ आयोडिन चाहिँ अल्कोहलमा डिजल्भ हुन्छ भने यसलाई चाहिँ हामी हाम्रो घाउहरूमा कतै खोस्रेको छ भने त्यसमा लागेको जर्म्सहरू क्लिन गर्नको लागि युज गर्छौँ। यस्तै यसलाई हामी फिङ्गर प्रिन्ट्सहरू टेस्ट गर्नको लागि पनि युज गर्छौँ। आयोडिन क्रिस्टल्सले चाहिँ के हुन्छ त, भेपर्स प्रड्युस गर्छ जुन चाहिँ फिजिकल्ली ओइलहरूमा अब्जर्भ हुन्छ र यसले हाम्रो फिङ्गर प्रिन्ट देखाउने काम गर्दछ। त्यस्तै हामीले यसलाई आयोडेक्स ओइन्टमेन्ट बनाउनको लागि पनि प्रयोग गर्छौँ, जुन चाहिँ हाम्रो त्यो स्प्रे फर्ममा हुन्छ आयोडेक्स, जसलाई चाहिँ हामीले आफ्नो कतै मसल पेन भइरहेको छ भने त्यतातिर स्प्रे गऱ्यौँ भने चाहिँ अलिकति आराम दिने काम गर्छ। त्यस्तै आयोडिनलाई हामी डाइटमा आफ्नो डिफिसियन्सी फुलफिल गर्नको लागि प्रयोग गर्छौँ। आयोडिन हाम्रो डाइटमा अलिअलि कम हुने बित्तिकै चाहिँ थाइरोइड ग्ल्यान्ड एकदम सोइल हुने गर्दछ। थाइरोइड ग्ल्यान्ड सोइल हुने गर्दछ र यसको कारणले हाम्रो बडीमा एउटा कन्डिसन हुन्छ जसलाई हामी गोइटर अथवा गलगाँड पनि भनेर भन्ने गर्दछौँ। हामीले ब्यालेन्स्ड अमाउन्टमा आयोडिन चाहिँ आफ्नो डाइटमा राख्नै पर्छ र त्यही अनुसारको इन्टेक पनि गर्नुपर्छ। पाठको अन्तिममा आइसक्दा चाहिँ हामीले आयोडिनलाई किन टेबल साल्टसँग मिक्स गरिन्छ भन्ने कुरा जान्नु पनि एकदम जरुरी छ। कन्डक्टरले के काम गर्छ, इन्सुलेटरले के काम गर्छ, त्यस्तै सल्फर र आयोडिनको युजेज के के हो भन्ने कुरा जान्न जरुरी छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।